जेल जानु पर्ला, बरु दुर्गा दाईले पनि बचाइदिए हुन्छ, सबै अपराधी बाहिर हुँदा बालाई किन हाल्नु, यत्रो देशै बेच्ने अपराधी हुन्। अब महाकाली बेच्नेमा हामीले पहिल्यै भन्यौँ डाक्टर प्रकाश चन्द्र लोहनी र त्यो प्रज्वल शमशेर राणाको लिगेसी बोकेको हाम्रो चाहिँ नि देवयानी राणाको बाउ होइन, देवयानीको बाउ के अरे राणा नामै नलिउँ, उहाँहरूले हो नि त जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री, किन बालाई पनि हाल्नु नहाल्नु, नत्र बा जेल जाने भयो, मलाई साह्रै दुःख लाग्यो, बुढेसकालमा जेल नजाउँ भनेर बाले मिलाउँ भने। तर मुद्दा त फाइट टु फिनिसमा जाने भनेको छ। हामीले निरन्तर यही शब्द ल्याइरहेको छौँ कि फाइट टु फिनिस। त्यो मिलेर नजाने हो भने केपी बालाई सङ्कट छ, अब मिलेर जाने हो भने चाहिँ उहाँलाई चाहिँ बचाउनु पर्छ भन्ने कुरा हो। नत्र उहाँ हेर्नुहोस् है, अब गिरिबन्धु टी स्टेटमा पनि जोडिनु पर्ने, वाइट बडीमा यति ओम्नी, अर्को भुटानी काण्डमा पनि बाको के के राधिका आमाको के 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 रेपे भाउजूको मुद्दा आइरहेछ। गहिराईको फेरिस्तामा गयो भने पानीमाथि कोही छैन, पानीभित्र छिरेर बाहिर निस्किएको छ, ओभानो चोभानो छ, चोर्लुमा डुबेको छ, मुसा चाहिँ भिजेको छ। म नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भने मिलेर जाने भए कोही पनि कारवाही पर्नुहुन्न, अब फाइट टु फिनिसमा जाने भए केपी बालाई दुःख हुने भयो। जसरी रवि लामिछानेलाई देश दौडा डुलाइएको छ त्यसै गरी यो मुद्दा अगाडि बढ्ने हो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट चनाखो हुनुहोस् है, बचाउनुहोस्। लिङ्गदेनले राजा बगिदिएको छ, दुर्गा दाईले उहाँहरूको मात्रै होइन नि, राजा सबैको साझा हो। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी पार्टी सबैको राजा हो। राजा दुर्गा दाईको पनि हो, राजा सबै नेपालीको हो, राजा नेपाली काङ्ग्रेसको पनि हो, राजा एमालेको पनि हो, माओवादीको पनि हो, हामी बाटो बिराएकाहरू पनि हो, सबै नेपालीको राजा हो। त राजा डाक्टर शास्त्रदत्त पन्त लगायत देवेन्द्र नेपाली दाईहरूको र खास गरी हाम्रो आदरणीय डाक्टर जगमान गुरुङ, उहाँहरूले पोखरामा त अभिनन्दन गराउनु भयो होइन?
तपाईँ पोखरा, काठमाडौँ, विराटनगर, भैरवा कुरा छोड्नुहोस्, सिधा मुद्दामा आउनुहोस् कि दुर्गा प्रसाईले इन्भिटेसन गर्नुभएको छ राजालाई।
होइन, मतलब राजालाई, हजुर राजा मान्ने मान्छेहरू छन्, तर दुर्भाग्य नयाँले गर्छ कि भने नयाँमा गइहाल्यो।
अब सडकमा
तपाईँ उनीहरूले कमल थापा तपाईँले के भन्नुभयो? तपाईँको बाजे दुई तारे, तपाईँ तिन तारे, तपाईँको दाइ तिन तारे होइन, झन्डै सेनापति भएको होइन त, तपाईँ दरबारकै मान्छे, तपाईँ सेनापति मान्छे, तपाईँ गृहमन्त्री भएर प्रज्वल शमशेर जङ्गबहादुर राणाको लिगेसीमा जङ्गी अड्डा बसेको, अनि तपाईँ राजालाई सही सूचना नदिएर आन्दोलन चाहिँ त्रिपुरेश्वरमा आएर सारा कब्जा गरेर नारायण कब्जा गरेर राजा मार्ने बेला भयो आन्दोलनले दरबारमा ठिक छ सरकार, पारा सरकार भनेपछि थप्पड खाएको। अनि तपाईँले अनि के राजेन्द्र लिङ्गदेनलाई चाहिँ तपाईँ चाहिँ राजावादी होइन, यसले मुद्दा छोड्यो, सानो झिनो सङ्ख्या भए पनि मैसँग राजावादी हो, मैसँग छ भन्नुहुन्छ। तपाईँ कसरी राजावादी? तपाईँ भन्नुहोस् न सेनालाई, तपाईँ सेनाको प्रेसिडेन्टको मान्छे हो, तपाईँको सेनालाई करेक्सन गर्नुहोस्। सेनाले छोडिदियो राजालाई, राजाले सत्ता छोडिदिनु भयो, देश छोडेको छैन। त्यो भावनाले राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टी मर्ज गर्नुहोस् यार, हामी पनि आउँछौँ, हामी आउँछौँ नि यार। ए गरी अहिले टाइम रामिस एग्रिमेन्ट गर्छौँ, किन भन्दा एउटा डेमोक्रेटिक एलायन्स बनाउनुहोस् के, त्यसमा चाहिँ राष्ट्रियता होस्, परम्परा होस्, धर्म होस्, सभ्यता होस्, एकीकरणको लिगेसीलाई सम्मान होस्, राज संस्थाको एउटा व्यवस्थापन होस्। होइन भने तपाईँ च्याकै नथाप्नुहोस्, कमल दाईहरू, यो दरबार दाईको छोराहरू, त्यो केशरबहादुर दाईहरू केही पनि हुँदैन। अमेरिकनले अर्कै सोचिसकेको छ, ल्याए पनि राजा ल्याए पनि बालेन्द्र शाहहरू, गोपी हमालहरू, यो चाहिँ हर्क साङपाङहरू त्यो मिसनरीकै स्टाइलमा आउँछ। दरबारमा नि के काटिसकेको छ, बडामा मुमा बडा मारेर यो भन्नु मिल्ने कि नमिल्ने हो, हामी दरबारकै मान्छे।
लागि हाम्रो साथमा राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर हुनुहुन्छ। स्वागत छ, नमस्कार।
धन्यवाद सम्पूर्ण, जय राष्ट्रवाद, नमन देशभक्त नेपालीहरूलाई।
दुर्गा प्रसाई भन्दा बित्तिकै पछिल्लो समय राजासँग जोडिएका व्यक्ति हुन् जो नेपालमा राजसंस्थाको खरो मुद्दा उठाएर हिँडिरहेका छन्।
हजुर
पर्सि फागुन 1 गते वार्षिक उत्सव छ। त्यही वार्षिक उत्सव जुन वार्षिक उत्सव झापाबाट राजाको हातबाट दियो बालिएको थियो, त्यसको फागुन 1 मा 2 वर्ष पुग्छ।
हो,
राजा फेरि फागुन 1 मा झापाको दमक जाने चर्चा चलिरहेको छ। दुर्गा प्रसाईले हेलिकप्टर लिन पठाइदिन्छु, ती लठेतहरूलाई त पठाएँ, ती भ्रष्टहरूलाई त पठाएँ, राजालाई पठाउनको लागि मलाई के आइतबार भनेर दुर्गा प्रसाईले भनेको अवस्था छ।
हजुर भन्नुभयो।
के झापामा के दमकमा फेरि पूर्व राजा ज्ञानेन्द्र शाहको इन्ट्री हुन्छ त? के लाग्छ यहाँलाई?
पहिला त धन्यवाद सम्पूर्णलाई स्वागत गरौँ र तपाईँलाई के भनौँ भने दुर्गा दाईको अभियान सम्माननीय जब त्यो अवस्थामा महाराजा धिराज सरकार, श्री 5 महाराजा धिराज सरकारले समुद्घाटन गर्नुभयो नि, दियो बाल्नुभयो।
तपाईँ सिधा मुद्दामा आउनुहोस् न।
हामीले भनेका छौँ युवराजा पारा शाह पनि सहभागी भएर जानुभएको छ। अब अहिले त्यसको 2 वर्ष हुन लाग्यो, जुन हामीले बल्खुमा गरेका थियौँ आन्दोलन, हामी त देशभक्त सबै सहभागी छौँ। अब त्यो आन्दोलनको अहिले अर्को वार्षिक उत्सव छ, त्यसमा राजालाई बोलाउने कुरा ठिक छ, राजा त सबैको हो, राजा दुर्गा दाईको पनि हो, राजा सबै नेपालीको हो, राजा नेपाली काङ्ग्रेसको पनि हो, राजा एमालेको पनि हो, माओवादीको पनि हो, हामी बाटो बिराएकाहरू पनि हो, सबै नेपालीको राजा हो। त राजा डाक्टर शास्त्रदत्त पन्त लगायत देवेन्द्र नेपाली दाईहरूको र खास गरी हाम्रो आदरणीय डाक्टर जगमान गुरुङ, उहाँहरूले पोखरामा त अभिनन्दन गराउनु भयो, होइन?
तपाईँ पोखरा, काठमाडौँ, विराटनगर, भैरवा कुरा छोड्नुहोस्, सिधा मुद्दामा आउनुहोस् कि दुर्गा प्रसाईले इन्भिटेसन गर्नुभएको छ राजालाई, अब सडकमा राजा आउनुपर्छ कि पर्दैन, जनतासँग जनतालाई अभिनन्दन गर्ने मौका दिनुपर्छ कि पर्दैन भन्ने आम प्रश्नको विषय छ सर।
होइन, मतलब राजालाई, हजुर होइन, पहिला दुईटा प्रश्न आयो। पहिलो कुरा तपाईँले पूर्व राजा भन्नुभयो, राजा राजा नै हो, महाराज सरकार यहाँ राजा हो।
तपाईँ जगमानमा नपुग्नुहोस्, ठिक छ, राजा राजा मान्नुहोस्, तर मुद्दामा आउनुहोस्।
अर्को राजा सडकमा आउने कुरा गर्नुभयो, राजा सडकमा आउनु परेन। महाराज सरकारले जनताले जहिले चाहनुहुन्छ त्यसले म हुन्छु भन्नुभएको छ।
शासक जनतासँग नआएसम्म, जनतासँग सडकमा आएर नभेटेसम्म कसरी शासक बन्न सक्छ?
होइन, सडकले त राजा हटाएको होइन नि त, सडक र आन्दोलनले राजा हटाएको होइन। राजा नेपाली सेना राजदरबारकै घेरा र
तर तपाईँले भनेअनुसार सडकले राजा हटाएन, तपाईँको पार्टमा मानिदियो, तर सडकले ल्याउन त सक्छ नि सर।
होइन होइन मुद्दा होइन, मुद्दा नै छैन, ल्याउन सक्छ। आन्दोलन भइराखेको छ। झापा राजा
नेपालमा राजा चाहिँ किन चाहियो अब?
नेपालको राष्ट्र, राष्ट्रियता, धर्म र सभ्यता इतिहास बचाउन राजा चाहियो। त्यो दुर्गा दाईको मुद्दा पनि हो।
ए, राजा आएपछि सबै कुरा बच्छ।
त्यो एकीकरणको लिगेसी भनेको छ हामीले। हाम्रो विचार समूहले एकीकरणको लिगेसीमा हाम्रो जितको लिगेसी हो, हामीले जितेका हुन् त। हाम्रा वीर वीराङ्गना बडा महाराज राज पृथ्वीनारायण शाहको नेतृत्वमा बहादुर शाह लगायत हाम्रो महेन्द्र महाराजको पनि
10 किलोको गणतन्त्र त आज नेपाली जनतालाई धान्न गाह्रो भइरहेछ। अब त्यो 100 किलोको राजा ल्याएपछि झन् कसरी भारी बोकेर हिँड्न जनताले?
होइन त्यो यस्तो भयो, कस्तो किलोमा जोख्नुभयो त्यो हामी जान्दैनौँ। त अहिले 10,000 मान्छे कार्यकारी छन्, तिनले चेक काट्छन्, वार्ड अध्यक्ष, वडा अध्यक्ष, मेयर, पालिका के के हुन् त विकासका पूर्वाधारका काम गर्ने कुराहरू छुट्टै हो त्यो। त त्यो एउटा ठाउँबाट नेगोसिएसन हुनुपर्छ र त्यो चाहिँ एक ठाउँबाट निर्देशित हुँदा चाहिँ कुनै पनि काम राम्रो हुन्छ, त्यसको चाहिँ अख्तियारीको दुरुपयोग हुँदैन, भ्रष्टाचार हुँदैन, नीतिगत भ्रष्टाचार हुँदैन भन्छौँ हामीले। त्यो फेरि राजदरबारको पृथ्वीनारायण शाहको लिगेसीको त्यो फेरि होइन, उहाँहरूले देशको बारेमा भन्दा सोच्नुहुन्न, होइन
दुर्गा प्रसाईको इन्भिटेसनमा राजा जानुपर्छ कि पर्दैन? प्रश्न अघिबाट यो गरिरहेको छु सर मैले।
होइन। उहाँले दीप प्रज्वलन गरेको उहाँ भए जस्तै हो, उपस्थित भए जस्तै हो। उहाँ गए त झन् सुनमा सुगन्धै भयो। विभिन्न अप्ठ्याराहरू छन् भने त्यो स्थितिले उहाँलाई जान उपयुक्त लागेको छैन भने उहाँ जानुहुन्न, उपयुक्त लाग्छ भने उहाँ जानुहुन्छ। तर हाम्रो आह्वान चाहिँ के हो, हाम्रो धारणा चाहिँ के हो भने राजा सबैको साझा हो। अहिले कमल थापाले राजा बोकिदिएको छ, राजेन्द्र लिङ्गदेनले राजा बोकिदिएको छ, दुर्गा दाईले, उहाँहरूको मात्रै होइन नि, राजा सबैको साझा हो। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी पार्टी सबैको राजा हो। उहाँको इच्छा हो, जान सक्नु पनि हुन्छ, जान नसक्नु पनि हुन्छ, त सबैको राजा हो। त्यहाँ एक पक्षको देखिने गरी एक पक्षको देखिने गरी जानुपर्छ भन्ने हामीलाई लाग्दैन।
आज गहन बहस, आज गहन बहस गरौँ।
हजुर,
विशेष गरी पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा तपाईँले भने अनुरूप उठि नै रहेको छ।
हो हो।
दुर्गा प्रसाईले एउटा बेला बेलामा आरोप लगाउने गर्नुहुन्छ, मलाई राजाले नाति भन्ने मेरो हजुरबुवाले नै हो, पछि के के मुद्दामा कुरा मिलेन त्यसपछि उहाँले मुख फेर्नुभयो भन्ने कुरा भयो। के दुर्गा प्रसाईले वास्तवमै केपी ओलीको निर्देशनमा राजा ल्याउनको लागि राजावादी भएका थिए? के लाग्छ?
होइन, त्यति बेला हालका सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सङ्कट थियो, उहाँलाई बहुत सङ्कट थियो। उहाँको पार्टी पनि सङ्कट थियो। अदालतले जुन एमाले र एकीकृत माओवादी बनाइदियो, माओवादी र एमाले फरक फरक पार्टी बनाइदियो, मुद्दा अर्कै थियो, मुद्दा नामको थियो, विवाद नामको विवाद थियो कि ऋषिकेश भन्ने एउटा को मान्छेको कुरा थियो। अब पार्टी छुट्टै त्यो उहाँ स्थायी सङ्कटमा परेको हुनाले युवा राजा युवराज धीराज पारस शाह समेतको संलग्नता रहने गरी महाराजा धीराज ज्ञानेन्द्र शाह सरकारको झापामा उहाँहरूको सल्लाहमै भएको हो। र पछि गएर यतापट्टि काम बन्यो, यतापट्टि काम बनेपछि संसदवादीबाट काम बनेपछि धोकेबाजहरूले धोका दिए, त्यहाँ केपी ओलीजी उहाँ जानु भएन।
भनेको केपी ओली राजावादी हो।
त्यो
तपाईँले आरोप लगाउनु भयो केपी ओली राजावादी हो, 1 2 3 हो।
वास्तवमा भन्ने हो भने उहाँहरू राजावादी हो। जस्तो राजा स्वयं राजावादी होइन, उहाँ राष्ट्रवादी हो, देशभक्त हो।
कसरी भन्नुहुन्छ राजावादी हो?
जुन राजावादी भनेको छौँ हामीले, त्यो अमेरिकन किताको हिजो हामीलाई जहिले पनि दुःख दिने, पश्चिमा किताको त्यो वेस्टर्नहरूले चलाएको, अहिले इन्डो पश्चिमा भयो, पहिला बेलायतबाट चल्थ्यो, रोमको क्याथोलिक चर्चबाट चल्थ्यो, युकेबाट चल्थ्यो, युके पतन भयो, अमेरिकामा गयो, अहिले अमेरिकाबाट यहुदी जुइस्टहरूले, यो जायनिस्टहरूले चाहिँ यो देश चलाउँछ। त्यही राजावादी किताको राजा दरबारले संरक्षण गरेका कम्युनिस्टहरू नै हुन्
भारतको संसदमा उठेको एउटा भिडियो भाइरल भइरहेको छ, त्यसमा भनिएको छ
हो। नेपालमा युएसएडले, युएसआइडी, अमेरिकन सरकारको वास्तवमा त्यो proxy government, deep state government भन्छ नि, त्यो अदृश्य शक्ति केन्द्र, धर्म सभ्यता सिद्ध्याउन र यहाँ धर्म निरपेक्षित, आयातित, आमन्त्रित, अङ्गीकृत गणतन्त्र कायम गर्न मनमोहन सिंह लगायत सोनिया गान्धी इटलीको नै हो नि त, सोनिया गान्धी त त्यो रोमकै हो नि त।
नेपालको धर्म सिद्ध्याउन मनमोहन सिंह मनमोहन सिंहको पालामा यो भएको हो।
यो भएको हो, संसद उठ्यो, बस उठ्यो, अब यहाँ पनि उठ्छ। यहाँ त अब यहाँ छैनन्, सबै दुई खुट्टीहरू छन्। यो दुई खुट्टीहरूले चाहिँ यो उठाउँछन् भन्ने हामीलाई विश्वास लाग्दैन। तैपनि जनताको तर्फबाट, अभियन्ताको तर्फबाट राष्ट्रवादी देशभक्तहरूले मुद्दा उठाउँछन्।
तपाईँको चारवटा खुट्टा छ सर,
होइन, मैले उहाँहरूलाई कसरी भनेको भने जुन आचरण छ उहाँहरूको, दुईटा खुट्टा भइकन पनि चार खुट्टाको आचरण छ भने हो, त्यसलाई बुझिदिनु पर्यो होइन।
चार खुट्टे भन्नुहोस् न।
म पनि दुई खुट्टै नै हुँ, यही समाजको हुँ होइन। त्यो भावनाले हामीले अहिले नेपालको जुन दयनीय अवस्था छ, देश विघटनको चरणमा गइरहेछ, धर्म सभ्यता इतिहास छैन हाम्रो।
अर्को एउटा प्रश्न छ,
अहिले तपाईँलाई भनिदिउँ म, संसारको घेराबन्दी हेर्नुहोस्, नेपालमा आरएसएसको घेराबन्दी छ, रको घेराबन्दी छ, सिआइएको आफ्नै घेराबन्दी छ। अहिले अमेरिका, क्यानाडादेखि लिएर क्यालिफोर्नियादेखि लिएर तपाईँको मेक्सिको सबै एकीकरण गर्छु, 21औं 52औं राष्ट्र बनाउँछु भन्दैछ। फेरि उहाँ डोनाल्ड ट्रम्पले नै भन्दैछ, अहिले भर्खर अहिले उहाँको रात छ, हाम्रो दिन छ, गए दिनमा उहाँले अहिलेको रातमा हुनुहुन्छ, कहाँ त्यो रसियाकै भूभाग हुन्छ है, युक्रेन चाहिँ भनिसक्नुभयो। अब युक्रेनको फाइट के अर्थ त उहाँले पैसा कटौती गर्नुभयो 1.3 बिलियन, बिलियन है, मिलियन होइन, बिलियन युरो, युरोपको युरो युरोपेली युनियनले युक्रेनलाई दिनुभयो। भनेपछि अमेरिकाले पैसा रोके पनि युरोपेली युनियनले आफू लस्ट, आफू टाट, हेर्नुहोस् त अहिले फ्रान्स टाट छ, जर्मनी टाट छ होइन, उनीहरू आफ्नो सङ्कटमा छन्, आर्थिक सङ्कटमा छन्, तर पनि युरोपेली युनियनले इयुले 1.3 बिलियन डलर युक्रेनलाई दिनुभयो। तर मुद्दा त फेरि डोनाल्ड ट्रम्पले त युक्रेनकै भूभाग हुन्छ, के युक्रेन चाहिँ रसियाको भूभाग हुन्छ भन्नुभयो। त युक्रेन नै रसियाको एक दिन भूभाग हुन्छ भने लडाइँ त फेरि युक्रेन र अमेरिकनहरूको भन्दा पनि अब युरोपेली युनियन र अमेरिकनको तर्फ पनि गयो। यस्तो पेचिलो भएर आएको छ कि मुद्दा एकदमै पेचिलो भएर आएको छ। इन्डिया ब्रिक्सबाट भाग्न खोज्दैछ, ब्रिक्स नयाँ मुद्रा कायम गर्न खोज्दैछ। इन्डियाको कूटनीतिक र त्यहाँको कर्मचारी संयन्त्रले चिनिया मुद्रा भन्दो रहेछ, ब्रिक्सबाट इन्डिया भाग्न खोज्दैछ, अमेरिकन गुलामबाट झन् गहिरो गुलाम भएर इन्डिया जान खोज्दैछ। त्यस्तो भयो भने रसियन र अहिले पनि इरानको आयतुल्ला खामेनीहरूले दिएको उसलाई तेल, इन्धन सबै चिज उहाँहरूलाई दिनुभएको छ। त्यो के हुन्छ भोलि? त्यो भोलि उहाँहरूको त्यो ब्लकेड भयो भने, उहाँहरू निलमनमा पर्नु भयो भने, आयात निर्यातमा जुन चिज छ पारवहन उहाँहरूको बन्दरगाहमा हुने चिजहरू पोर्टमा, ड्राई पोर्ट, सुक्खा बन्दरगाह, जल बन्दरगाहमा बन्द भयो भने के हुन्छ? महँगी कहाँ पुग्छ? त्यो भएर पेचिलो बनेर गएको छ है। हामी झन् जटिल भएर गएको छौँ, हाम्रो राजनीति झन् जटिल भएर गएको छ,
नेपालको राजनीति भनेको तपाईँले पछिल्लो समयको कुरा गर्दाखेरि चाहिँ गणतन्त्रको कारणले सबै जटिलता आएको हो, कसरी भन्नुहुन्छ यो?
झन् जटिल भएर गएको छ, झन् जटिल भएर गएको छ। अब यसो सुन्नुहोस् है, गणतन्त्रले पनि अमेरिकनहरूले स्थायी रूपमा शक्ति केन्द्र यो चाहिँ यो सेनाको बेस बनाउन खोजिरहेछ। युएसएड प्रतिबन्ध भए पनि डोनाल्ड ट्रम्प अर्को बाटोबाट आउन खोज्दै हुनुहुन्छ। अमेरिकनहरू यति जासुस यति चाहिँ छन् उहाँहरू, पहिला पनि डोनाल्ड ट्रम्पको पालामा कैयौँ चाहिँ कटौती भएकै हो अनुदानहरू, तर उहाँहरू अर्को ढङ्गले आउनुभयो, एमसिसी जस्तो घातक परियोजना लिएर आउनुभयो, त्यो सैनिक रणनीतिक रूपमा लिएर आउनुभयो। आज संसदबाट हामी पारित गरेर अगाडि गएका छौँ, उसलाई चित्त बुझेन भने पेमेन्ट गर्दैन, हामीले अरबौँ आफ्नो पैसा खर्च गरिसक्यौँ होइन।
अर्को थोरै फरक प्रसङ्ग छ, अर्को थोरै फरक प्रसङ्ग। पछिल्लो समय नेपालमा एउटा विधेयकको निकै चर्चा छ, सञ्चार विधेयक।
हो
त्यो विधेयक यस्तो विधेयक हो जो तपाईँ बोलिरहनु भएको छ, तपाईँको मुखमा ट्यापै टेप टालिहाल्छ।
त्यस्तो।
त्यो विधेयक यस्तो विधेयक हो, लाइक र कमेन्ट गरेकै भरमा कसैलाई पनि लाखौँ लाख जरिवाना हुन सक्छ। त्यो विधेयक यस्तो विधेयक हो, तपाईँले नेताहरूलाई गाली गर्न पनि पाउनुहुन्न। यो विधेयक पास हुन्छ कि हुँदैन, के लाग्छ?
अब यो चाहिँ पहिले उहाँहरूले उहाँहरूको नैतिक आचरण भएका जति शासकहरूलाई एकीकरणको लिगेसी बोकेको बडमारा विराज पृथ्वीनारायणका शाहको सन्ततिलाई सम्म पनि उहाँहरूले त्यस्तो एकदमै गैर जिम्मेवार निकृष्ट शब्द प्रयोग गरेर गाली गरेर आउनुभयो, हामीलाई पनि भन्न लाउनु भयो फल्ना चोर त्यस्तो। अब अहिले उहाँहरूलाई बोल्नै पाउन प्रतिबन्ध जस्तो कुराहरू आउँछन्, कसैको प्रमाण नभइकन चरित्र हत्या गर्ने, भोलि व्यक्ति हत्यासम्म जाने। हिजो सेनाकै घेरामा बसेका मान्छेले शीर्षा कार्कीको फोटो बाहिर ल्याइदिएको कारणले उहाँले त आत्महत्या गर्नुभयो नि। अपराधीहरूले हिजो शीर्षा कार्कीलाई आत्महत्या गर्न विवश बनाउनेहरूले आज कैयौँ समाजमा अपाच्य कुराहरू, अप्रमाणित कुराहरू जुन चाहिँ अहिले युट्युबे बुङ्गा भन्ने कुरा पनि आएको छ, हाम्रो सञ्चार मिडियालाई त्यस्तो गाली गर्छन् नि, गलत कुराहरू ल्याउने। कहिलेकाहीँ त्यो भाग्य नेउपानेजीहरूले पनि समाजमा अलिकति तपाईँको हो होइन भन्ने मान्छेहरू पनि लिएर आउनुहुन्छ। जस्तै एउटा शाही भाइलाई चाहिँ बहुत प्रोपोगान्डा गरिरहेको छ मिडियाले, त्यो कता किताब त्यसरी किताब पढ्दैन नि त, त्यो मेडिटेसन ध्यान त्यो शास्त्रमा पर्दैन। त्यो विदेशीहरूले हाम्रो नैतिक पतन, सामाजिक पतन, समाज बर्बाद गरेर त्यस्तो मान्छेहरू ल्याउँछ। जस्तो हिजोको भेलुबारी स्वर्गीय भयो, उहाँ ल्याए, अर्को चौचौ मान्छे लिएर आएको थियो, यस्तो कुराहरू होइन कि यो चिजलाई चाहिँ नियमन गर्नै पर्छ।
सञ्चार विधेयकको हामी सम्मान गर्छौँ, राष्ट्रिय सभाबाट हुबहु पारित भइसक्यो। हुबहु चाहिँ पारित हुनु हुँदैन। तपाईँले जस्तो लाइक कमेन्ट गरेकै भरमा होइन, राष्ट्रिय सभाबाट त्यसले उताबाट रोक्ला, संसदले रोक्ला, तर राष्ट्रिय सभा भन्ने छुट्टै अङ्ग छ, त्यहाँबाट उहाँले पारित गर्छ है।
कहाँ पारित भएको छ भाउ? दुई तिहाईको सरकारलाई त जसपाले ठेगान लगाइदियो,
अहिले यस्तो छ, जसपाले के ठेगान लाउनु बिचरा, उसको के नै छ र होइन, उसको के नै छ होइन,
किन रोकिदियो नि त अहिले होइन? जसपाले साथ दिएको भए आज हुबहु पास हुन्थ्यो सदनबाट पनि।
होइन ठिक छ। जसपा को हो भनेर बुझ्नु पर्यो होइन, जनता समाजवादी पार्टी हो त्यो। त्यो जनता समाजवादी पार्टीमा को को छन् भनेर बुझ्नु पर्यो, कहाँ कहाँ पढेका मान्छे छन् भनेर बुझ्नु पर्यो, के गर्दैछन् यिनीहरूको राष्ट्रिय मुक्ति भन्छन्, के भन्छन्, के भड्काइरहेछन्। जसरी पनि यो समाज विघटन गरेर नेपाललाई नै विघटन गरेर नेपाल कसै न कसैको पोल्टामा हाल्ने
तर तपाईँले यस्तो कुरा गर्नुहुन्छ कि सर नेपालमा तपाईँ बाहेक राम्रो मान्छे कोही पनि छैन।
होइन। हुनुहुन्छ, राष्ट्रवादी मान्छेहरू हुनुहुन्छ, हामीले भनेका छौँ उहाँहरूले गल्ती गरेका चिजलाई चाहिँ नियमन गर्नुहोस्, त्यसलाई सम्हाल्नुहोस्, त्यसलाई चाहिँ सुरक्षित गर्नुहोस्। तपाईँहरूले सबै राष्ट्रघात गरिरहनु भएको छ भन्छौँ नि।
जसपाको भूमि आज जनताको आवाज सुनिदिएको होइन जसपाले
जनता समाजवादी पार्टी भन्ने पनि त्यो बाबुराम भट्टराईजी पनि हुनुहुन्छ त्यहाँ, निस्सक्नुभयो, तराईतिरको मान्छेहरू हुनुहुन्छ।
निस्किसक्नुभयो उपेन्द्र यादव।
ठिक छ त, पहिला उहाँ कुन पृष्ठभूमिबाट आउनुभयो? उहाँ एकजना 4 वर्षीय बालक मारेर, बच्चा मारेर चाहिँ यो मधेसी जनअधिकार फोरम भनेर युको त्यो मिसनरीबाट आउनु भएको छ। उहाँ युरोपेली चर्च मिसनरीको मान्छे हो, उहाँ एनजिओ आइएनजिओ फ्रन्टको मान्छे हो। मैले भने किताब र दस्तावेज छन् मसँग, म प्रमाणको आधारमा भन्दैछु। यहीँको यही देशमा जन्मेका, यही भूगोलमा जन्मेका नेपाली नागरिकले किताब लेख्नु भएको छ, उहाँले के पनि खण्डन गर्नुभएको छैन। त्यस्तो मान्छेहरूले मुख्य कुरा संचार मिडियामा कसैको सत्य हुबहु प्रमाण नभइकन ल्याएर हिजो शिक्षा कार्कीलाई आत्महत्या गराउने स्थितिमा पुर्याउने त नियमन गर्नै पर्छ नि। तर सत्य बोल्नु पर्यो, सत्य बोल्नु पर्यो, सत्य तथ्यमा आधारित हुनु पर्यो र लाइक कमेन्ट
त्यहाँभित्रका बुदाहरू हेर्नु भएको छ तपाईँले? त्यो
त्यो पैसा तिर्ने, जरिवाना तिर्ने यो कुराहरू छ नि तपाईँको। पहिला गोकुल बास्कोटालाई ल्याउँदा गगन थापाले त्यत्रो गाली गर्नुभयो, हाम्रो के अरे त्यो महामन्त्री अर्को चाहिँ नि शर्माजी झापातिरको काङ्ग्रेसकै महामन्त्री।
विश्वप्रकाश
अब आज उहाँहरूकै पार्टी छ, उहाँहरूले के गर्नुहुन्छ, अलिकति मिलाएर ल्याउनु होला नि त।
उहाँहरूले त विरोध गरिसक्नु भएको छ।
त्यो त आवश्यक ल्याउनु होला, अनावश्यक नल्याउनु होला, यो धेरै व्याख्या नगरौँ, नियमन गर्नै पर्छ अघि। यो किन भन्दा बढी पनि आछ कि चाहिने नचाहिने कुराहरू।
तपाईँले भन्दै गर्दा दर्शकहरूले यो एमालेको झोले हो भन्छ।
होइन होइन त्यस्तो होइन, म त कहीँ भोट गरेको मान्छे होइन। होइन, अब अप्रमाणित कुराले गर्दा त मैले कतिपटक दोहोऱ्याउँ, कैयौँ मान्छेले आत्महत्या गरेका छन्, जीवन बर्बाद भएको छ, घर बर्बाद भएको छ, डिभोर्स भएको छ, समाज बर्बाद भएको छ। कसको स्वाइनले लोग्नेलाई थप्पड हाने त्यहाँ गइहाल्छ माइक बोकेर, टुङ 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 टुङ। के ल्याउनु पर्ने हो, के ल्याउनु नपर्ने हो, त्यो चाहिँ ठिक ढङ्गले ल्याउनु पर्छ। यो विषय होइन अहिले। यो विषय चाहिँ के हो भने पेचिलो विषय चाहिँ विश्व व्यवस्था अत्यन्तै भयानक छ। हामीले चाहिँ तपाईँको अलिक चनाखो भएर जानुपर्छ। यो देशमा सरकारले पनि ठिक गरिरहेको छैन, जुन यो हामीले पाथीभराको कुरा गरिरहेछौँ होइन। अब मुकुलुङ आमाको पाथीभरामा जुन चर्च मिसनरीकै मान्छेले बनाउनु हुँदैन पनि भन्दैछन्, भित्रभित्र पैसा खाएर बना भनेर अहिले काम चलाइरहेछन्, काम भइरहेछ अहिले त्यहाँ, त्यो केबल कार बनाउने काम भइरहेछ, तर छलफल वार्ता गर्ने मिति सरिरहेछ। यस्तो डिजाइनले सरकारले कहीँ न कहीँ गएर धार्मिक युद्धमा पुर्याउने गरी यो अगाडि नजाउँ, सम्हालेर अगाडि बढौँ। र अहिले कहीँ न कहीँ हामीले यो सम्पूर्ण होल बडी यो व्यवस्था, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई हामीले खारेजी गर्नुपर्छ र नयाँ सिनारियोमा नयाँ ढङ्गले इतिहासको पुनरुत्थान गर्नुपर्छ, जगेडा गर्नुपर्छ भनेका छौँ। त्यसमा अहिले ठिक छ, अहिले दुर्गा दाईकै कुरा छ, उहाँको त्यो आन्दोलनलाई साथ दिउँ। मानव
अर्कोतर्फ दुर्गा प्रसाईको कुरा जोडिँदा बित्तिकै दुर्गा प्रसाईले निरन्तर गुनासो गरिरहेको एउटा विषयवस्तु जुन प्रचण्डले सुनेका छन्। प्रचण्डले मेरो कम्बोडियाको बारेमा किन बोलिदिनु भएन, मैले ल्याएको प्रमाणको बारेमा किन बोलिदिनु भएन भनेर पटक पटक भनिरहेको अवस्था थियो।
हो
र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनबाट बोलिदिनु भयो, स्विस ब्याङ्क होइन, ओम्नी होइन, गिरिबन्धु होइन, कम्बोडियाको विषयमा छानबिन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ तयार हो कि होइन?
हो, त्योभन्दा अगाडि उहाँले, त्योभन्दा अगाडि
मेरो सेरा दरबार निकालिदिनु भयो, क्यान्टोनमेन्ट भन्नुभयो, भजन गाउनुभयो, यदि म दोषी छु भने लानुहोस्, समातेर लानुहोस्, मबाट सुरु गर्नुहोस्, तपाईँ तयार हो कि नै भन्नु।
त्यही त उहाँले पहिला, उहाँ धेरै चनाखो ब्राह्मण हो, मैले पनि भनेको छु, हाम्रो दाइ भाइकै घाँटी काटे नि धेरै चनाखो, उहाँ छविलाल हो के, पुष्पकमल दाहाल, पुष्पबाजी। उहाँको बुवा त उहाँहरू के के भूमिगत भनेर नोएडामा गुडगाउँमा बसेर यहाँ नेपाली मार्दै गर्दा मेरो दाईको घाँटी काट्दै गर्दा उहाँको बा चाहिँ कुनै ब्राह्मण पुजारी भएर बस्नु भएको छ, मुक्तिधाम। यति चलाक हुनुहुन्छ, उहाँको बाल धेरै ट्याक्टिस, राजनीति, कुटनीति सबै सिकाउनु भएको छ। त्यो क्यान्टोनमेन्टको नि उहाँले सबै मिलाइसक्नु भएको छ। त्यो सबै त्यो आलेप मलेप आन्तरिक लेखा हुन्छ नि हाम्रो, सरकारले गर्ने सबै गरेको छ। परे तलतिरका ती कालीबहादुर खामहरू को को मरेका ती बलात्कारी भ्रष्टाचारीहरू मात्रै पर्छन्।
परे ती कृष्णहरू महराहरू पर्लान्, त्यो पर्लान्, अग्नि सापकोटाहरू पर्लान्, उहाँ पर्नुहुन्न, सेरा दरबारमा पनि उहाँ पर्नुहुन्न। अब तैपनि सम्माननीय प्रधानमन्त्री चाहिँ मिलेर जाउँ, मिलेरै जाउँ। त वाम एकता गर्न पनि प्रचण्ड र केपी ओली बाधक भनेको छ। उताबाट नन्दकिशोर पुन पासाङ आइसक्नुभयो, यताबाट सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी उहाँज्यू आइसक्नुभयो। त विद्यादेवी भण्डारी र नन्दकिशोर पुन पासाङले एमाले रहित गठबन्धन खोज्नु भएको छ, वाम एकताको कुरा। केपी ओली रहेर त्यहाँ वाम एकता हुँदैन, आफू नरहँदा जेल जाने हो कि? त्यो गिरिबन्धु टिस्टे त फेरि नाति बाजेको कुरा हो नि त। दुर्गा दाई उहाँ त बाजे र नाति हो, काखमै बसेको खेलाइराखेको, बाजे तपाईँले गल्ती गर्नुभयो के, त्यो मेरो ससुरालीसँग जोडिएको मुद्दा हो, मेरो ससुरालीको जग्गा हो, त्यसो नगर्नु। काङ्ग्रेसले गल्ती गरे नि भोलि हाल्छन्, तपाईँले त्यो नगर्नु भनेको थियो, नगर्नु भन्दा यसो जुङ्गा खेलाइदिएको, दुर्गा दाईले के गर्नुभयो, जुङ्गा मात्रै निमटिदिएको कि बा हो, बा हजुरबा हो नि त, चपड हानिदिनु भएको छ, चिरिम्म दुर्गा दाईको गाला घाँटीबाट रगतै आयो भने जेल जानु पर्ला, बरु दुर्गा दाईले पनि बचाइदिए हुन्छ, सबै अपराधी बाहिर हुँदा बालाई किन हाल्नु, यत्रो देशै बेच्ने अपराधी हुन्। अब महाकाली बेच्नेमा हामीले पहिल्यै भन्यौँ डाक्टर प्रकाश चन्द्र लोहनी र त्यो प्रज्वल शमशेर राणाको लिगेसी बोकेको हाम्रो चाहिँ नि देवयानी राणाको बाउ होइन, देवयानीको बाउ के अरे राणा नामै नलिउँ, उहाँहरूले हो नि त जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री, किन बालाई पनि हाल्नु नहाल्नु, नत्र बा जेल जाने भयो, मलाई साह्रै दुःख लाग्यो, बुढेसकालमा जेल नजाउँ भनेर बाले मिलाउँ भने। तर मुद्दा त फाइट टु फिनिसमा जाने भनेको छ हामीले, निरन्तर हामी यही शब्द ल्याइरहेको छौँ कि फाइट टु फिनिस। त्यो मिलेर नजाने हो भने केपी बालाई सङ्कट छ, अब मिलेर जाने हो भने चाहिँ उहाँलाई चाहिँ बचाउनु पर्छ भन्ने कुरा हो। नत्र उहाँ हेर्नुहोस् है, अब गिरिबन्धु टी स्टेटमा पनि जोडिनु पर्ने, वाइट बडीमा यति ओम्नी, अर्को भुटानी काण्डमा पनि बाको के के राधिका आमाको के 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 रेपे भाउजूको मुद्दा आइरहेछ। गहिराइको फेरिस्तामा गयो भने पानीमाथि कोही छैन, पानीभित्र छिरेर बाहिर निस्किएको छ, ओभानो चोभानो छ, चोर्लुमा डुबेको छ, मुसा चाहिँ भिजेको छ। म नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भने मिलेर जाने भए कोही पनि कारवाही पर्नुहुन्न, अब फाइट टु फिनिसमा जाने भए केपी बालाई दुःख हुने भयो। जसरी रवि लामिछानेलाई देश दौडा डुलाइएको छ त्यसै गरी यो मुद्दा अगाडि बढ्ने हो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट चनाखो हुनुहोस् है, बचाउनुहोस् है। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले तपाईँहरूलाई एक पक्षलाई हाल्नै खोजेको छ,
ए भने जसरी रवि लामिछानेलाई विभिन्न ठाउँमा डुलाइयो त्यसरी प्रधानमन्त्रीज्यूलाई पनि डुलाउने बेला आउन सक्छ।
डुलाइदिन सक्छन्।
कसले डुलाउँछ यो?
शक्ति केन्द्र हो, एउटै शक्ति केन्द्र हो। विचार नीति सिद्धान्तबाट केही पनि फरक भएन। मुहान एउटै हो, नदी एउटै हो। के हुन्छ भने त्यो मुहानकोबाट आएको नदी बिचमा हाँगा फाट्छ, यता जान्छ यता जान्छ, खोला खहरे होइन, दुधकोसी सुनकोसी भोटेकोसी तामाकोसी भातकोला सप्तकोसी, अनि वेस्ट बङ्गाल, बङ्गालको खाडी, हिन्द महासागर, इन्डियन महासागर पुग्ने त्यहीँ हो। एउटै शक्ति केन्द्रका मान्छे हुन्, एउटै शक्ति केन्द्रका हुन्। त शक्ति केन्द्रलाई के पर्यो भने अहिले नेपालमा अलिकति तपाईँको जस्तो राजालाई महाराज सरकारलाई स्पेस दिने, अब त्यो हिजो जे जे भयो भयो, जसले जसलाई मार्यो मार्यो, एउटा उहाँहरूको फेरि सुरक्षाको लागि है, राजाको इच्छा होइन, राजाको पनि इच्छा होइन, युवा राजाको इच्छा पनि होइन। राजाले आस्तो दिनुभएको छ अनि युवा राजाले नि अँगालो हाल्नु भएको छ। नयाँ ट्विटहरू आइरहेछ है हजुर, नयाँ ट्विटहरू आइरहेछ। कथम कदाचित यो भू राजनीतिमा इन्डियाले पनि अमेरिकाको साथ नछोड्ने, चाइनाले पनि हार्ड पावर प्रयोग गर्न नसक्ने। पहिलो संविधान सभा भङ्ग भएपछि चिनिया जनमुक्ति सेना आउँदा राजाले पनि त्यो घेरा क्रस नगर्ने, बेबी किङ र सेरेमोनियल किङ सांस्कृतिक राजा अस्वीकार गर्ने, चिनियाहरूले हेल्प गर्दा पनि अमेरिकन घेरा क्रस नगर्ने, अहिले पनि अमेरिकन घेरामै जाने, इन्डियन पनि अमेरिकन घेरामै बस्ने। अमेरिकन घेराबन्दीबाटै हो भने राजा अहिले तत्काल पुनर्बहाली हुन्छ।
तपाईँ कुनै पनि
राजा पुनर्बहाली भयो भने कुनै पनि बेला प्रचण्ड केपी ओली जसलाई मन लाग्छ शक्ति केन्द्र जेल हालिदिन्छ 100%। किनभने प्रचण्डको पनि मुद्दा अदालतमा भयो नि, किनभने पिआरसी भन्छौँ हामीले, मेरो पनि दाइको आदरणीय दाइ स्वर्गीय दाइको घाँटी काटेको मुद्दा छ, त्यो सम्झ्यो भने घाँटी दुख्छ, मेरो भाउजू बित्ति हुनुहुन्छ, आमा रोइरहनु भएको छ, हाम्रो मुद्दा त प्रचण्डकै बारे। त तपाईँलाई पिआरसीमा भएको मुद्दा किन अदालतमा दर्ता गरिदिया? हामी यहीँ सत्य निरूपण मेलमिलापमै टुङ्ग्यौँ भने त सर्वोच्चले प्रचण्डको मुद्दा किन दर्ता गरे? मुद्दा त दर्ता भएको छ नि। त प्रचण्डलाई पनि घाँटीमा नथी लगाएको, डोरी लगाएको, जतिखेर पनि कस्तिन सक्छ, कोही पनि मारिन सक्छ है, कोही पनि मारिन सक्छ, कोही पनि जेल जान सक्छ। खबरदार, तपाईँहरू आफै मिलेर एकीकरणको लिगेसीको राजालाई स्थापना गराउनुहोस्। महाराज स्वीकार गरिरहनु भएको छ, काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलोस्।
तर तपाईँलाई के लाग्छ 32 अर्ब छानबिन हुन्छ?
त शक्ति केन्द्रले गराउने भयो। यो कम्बोडिया काण्ड हुनुहुन्थ्यो नि तपाईँले, कम्बोडिया काण्ड पनि मिलीभगतमै आएको हो, दाइलाई शक्ति केन्द्रले पठाएको हो। हामी सबै शक्ति केन्द्रबाट सञ्चालित छौँ, स्वचालित त कोही छँदै छैनौँ, परिचालित हौँ।
तपाईँ कोबाट परिचालित हो?
म देशबाट, यो देशभक्तिपूर्ण ओत भावनाले ओतप्रोतपूर्ण भएको हुनाले गुरु गोरखनाथ, गुरु मच्छिन्द्रनाथ,
अरू चाहिँ विदेशबाट परिचालित हुने, तपाईँ चाहिँ देशबाट भन्ने हुनुहुन्छ।
म मच्छिन्द्रनाथको एकीकरणको लिगेसीबाट परिचालित छु। म भारत चीन मैत्रीपूर्ण समाज निर्माण गर्न भन्न चाहन्छु। म भारत चीन र नेपालबाट परिचालित छु। भारत चीन नेपाल मैत्रीपूर्ण समाज निर्माण गरौँ, छिमेकी फेर्न मिल्दैन, छिमेकीसँग मिलेर जाउँ भनिरहेको छु, तर मिलेर जाने अवस्था बनाएको छैन। कि हामीले अमेरिकासँग मिलेको भारतीयहरूसँग मिल्नुपर्ने हो कि हामीले रसियनसँग मिलेको चिनिया बन्नुपर्ने हो? म चाहन्छु चीन रसिया आएको, चीन र रसिया समेत सामेल भएको, अन्तर्राष्ट्रिय शक्ति केन्द्र सामेल भएको, अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा चीन र रसिया खास गरी त्यसमा प्रतिनिधित्व गरेको एउटा छानबिन, नागरिक छानबिन आयोग भनेर दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड छानबिन हुनुपर्छ। हामी त भन्छौँ, अझै पनि भन्छौँ, त्यो बेलायतले ब्रिटेनले गरेको कोच पर्वमा पनि काजी 56 जना काजी र 200 जना देश निकाला भएको छ, उहाँको सन्तान र पूर्वजलाई खोजेर सम्मान गर्नुपर्छ। र हामी चाहन्छौँ एकीकरणको लिगेसीमा नेपालकै काङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले सम्मिलित भएर आफ्नो राजालाई फेरि जसरी पत्रकार सम्मेलन गरेर तपाईँहरूले नागार्जुन पठाउनु भयो त्यसै गरी अभिनन्दन गरेर नागार्जुनबाट लिएर आउनुहोस्। तर विदेशीले भिडाइदियो भने फाइट टु फिनिस, तपाईँहरू कोही न कोही मारिनुहुन्छ। ख्याल गर्नुहोस्। म त राष्ट्रवादी अभियन्ता हो। राजाले पनि चनाखो भएर हिजो पोखरामा विद्रोह भएछ, आरएसएस मुर्दाबाद पनि भन्ने आएछ, के के आएछ, कुरा बाहिर नल्याउँ। त राजाले भन्नुभएको छ अरे होइन सबैलाई मिलाएर लान्छु, तर नेपालीले पुनर्स्थापना गराउनु पर्यो। नेपालीले पुनर्स्थापना नगराएको राजा दुर्भाग्यवश ताओ र कन्फ्युसियसले पनि हामीलाई हेल्प गरेन भने, त्यसै गरी डोनाल्ड ट्रम्प अर्को पावर लिएर आउनुभयो भने, अर्कै शक्ति केन्द्रलाई अर्कै संयन्त्र बनाएर आउनुभयो भने भारत, अमेरिका र युरोपियन युनियन सम्मिलित हामी नेपालीहरूको एउटा नयाँ किसिमको चरणमा हामी जान सक्छौँ। त्यसले ग्रेटर नेपाल नै बिउताइदिन सक्छ। त्यसमा बालेन, गोपी हमालहरू, अब बालेन्द्र शाहहरूले नेतृत्व गरेर अर्कै ढङ्गले जान सक्छ। अब चीन भारत मैत्रीपूर्ण समाज नरहन पनि सक्छ। हामी मित्रहरूसँग फाइट गरेर विदेशी आमन्त्रित गरेर एउटा चाहिँ सुपरसोनिक हाइपरसोनिक एउटा चाहिँ मिसाइलको चाहिँ एउटा प्रक्षेपण केन्द्र बन्न पनि सक्छौँ। जसरी गाजा क्षेत्र मेरो हो भन्नुभयो आज डोनाल्ड ट्रम्पले, त्यसै गरी नेपाल मेरो हो। तपाईँहरू नेपालीहरू झोला तुम्बा बोकेर बाहिर जानुहोस्, म एउटा चाहिँ चीन र भारतलाई करेक्सन गर्नको लागि यो पृथ्वीमा म सधैँ अमेरिकालाई एकपटक महान बनाउनको लागि यो भूभाग प्रयोग गर्छु भनिदिन सक्नुहुन्छ। चनाखो हुनुहोस् नेपाली जनता, सत्य कुरा यही हो। हामी नेपाली जनता दरबारमा नारायणीमा एकदम 8:15 8:30 बजे पाकेको भात खान नदिकन राजा मारेका हामी नेपालीहरू, हामी कोही चोखो छैनौँ। हामी हिजो दाईलाई घाँटी काटेर मार्दा पनि हामी माओवादीलाई समर्थन गरेर राजा र माओवादी मिलाउँ भन्यौँ, तर राजा र माओवादी मिल्ने अवस्था रहन्छ। अर्कै शक्ति केन्द्रले अर्कै ढङ्गले ल्याएको रहेछ, राष्ट्रवादी शक्ति केन्द्र त त्यहाँ होइन रहेछ, दरबारिया घेरा अर्कै रहेछ। प्रचण्डले वामदेव गौतम मार्फत दरबारमा भेट्न खोज्दा पनि तपाईँ पछि पशुपति भक्त महर्जन जीवित हुनुहुन्छ, तपाईँहरूले भेट्न दिनु भएन दरबारको घेरा। कमल थापा तपाईँ अहिले के भन्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई? तपाईँले भन्नुभयो नि, के भनेको थियो हिजो, अहिले भर्खर भन्दै हुनुहुन्छ उसले त मुद्दै छोडिदियो, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर मिल्यो। हो, राजेन्द्र लिङ्गदेन राष्ट्रिय स्वतन्त्र पार्टीमा मर्ज गर्नुहोस्, एकीकृत गर्नुहोस्, उदारवादी तानाशाह बोकेको उदारवादी पार्टी बनाउनुहोस्। किनभने मुद्दा त एउटै हो, विचार नीति सिद्धान्त एउटै हो। त्यहाँ पनि 10 लाख त राजावादी नै मान्छेहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा त राप्रपा भन्दा राम्रा मान्छेहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा त 8-10 लाख मान्छे राजा मान्ने मान्छेहरू छन्। तर दुर्भाग्य नयाँले गर्छ कि भने नयाँमा गइहाल्यो। तपाईँ उनीहरूले कमल थापा तपाईँले के भन्नुभयो? तपाईँको बाजे 2 तारे, तपाईँ 3 तारे, तपाईँको दाइ 3 तारे होइन, झन्डै सेनापति भएको होइन त तपाईँ दरबारकै मान्छे, तपाईँ सेनापति मान्छे, तपाईँ गृहमन्त्री भएर प्रज्वल शमशेर जङ्गबहादुर राणाको निगेसीमा जङ्गी अड्डा बसेको, अनि तपाईँ राजालाई सही सूचना नदिएर आन्दोलन चाहिँ त्रिपुरेश्वरमा आएर सारा कब्जा गरेर नारायण कब्जा गरेर राजा मार्ने बेला भयो आन्दोलनले दरबारमा ठिक छ सरकार, पारा सरकार भनेपछि थप्पड खाएको। अनि तपाईँले अनि के राजेन्द्र लिङ्गदेनलाई चाहिँ तपाईँ चाहिँ राजावादी होइन, यसले मुद्दा छोड्यो, सानो झिनो सङ्ख्या भए पनि मैसँग राजावादी हो, मैसँग छ भन्नुहुन्छ। तपाईँ कसरी राजावादी? तपाईँ भन्नुहोस् न सेनालाई, तपाईँ सेनाको प्रेसिडेन्टको मान्छे, तपाईँको सेनालाई करेक्सन गर्नुहोस्। सेनाले छोडिदियो राजालाई, राजाले सत्ता छोडिदिनु भयो, देश छोडेको छैन। त्यो भावनाले राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टी मर्ज गर्नुहोस् यार, हामी पनि आउँछौँ, हामी आउँछौँ नि यार, ए गरी अहिले टाइम रामिस एग्रिमेन्ट गर्छौँ। किन भन्दा एउटा डेमोक्रेटिक एलायन्स बनाउनुहोस् के, त्यसमा चाहिँ राष्ट्रियता होस्, परम्परा होस्, धर्म होस्, सभ्यता होस्, एकीकरणको लिगेसीलाई सम्मान होस्, राष्ट्र संस्थाको एउटा व्यवस्थापन होस्। होइन भने तपाईँ च्याकै नथाप्नुहोस्, कमल दाईहरू, यो दरबार दाईको छोराहरू, केशरबहादुर दाईहरू, के पनि हुँदैन। अमेरिकनले अर्कै सोचिसकेको छ, ल्याए पनि राजा ल्याए पनि बालेन्द्र शाहहरू, गोपी हमालहरू, यो चाहिँ हर्क साङपाङहरू त्यो मिसनरीकै स्टाइलमा आउँछ। दरबारमा नि के काटिसकेको छ, बडामा मुमा बडा मारेर यो भन्नु मिल्ने कि नमिल्ने हो, हामी दरबारकै मान्छे, रत्न महारानीकै के काटिसकेको छ, स्थिति कहाँ कहाँ पुगिसकेको छ, करेक्सन गरौँ, हामीले मिलाउँ। वैदिक प्राचीन सनातन हिमाली हिन्दू अधिराज्य नेपालीले ल्याउँ, नभए त अब आयो विदेशी ल्यायो, नेपाली सिद्धिन्छन्, अन्तैको भुवाका मान्छेहरू हुन्छ, अन्तैले राजा मान्छन्, उहाँले पनि आफ्ना बाबाले।
दुर्गा प्रसादले त मै मात्रै हो नेपालमा राजा ल्याउने, अरू कसैले ल्याउँदैन भन्नुभएको छ।
त्यो पनि राम्रो कुरा हो दुर्गा दाईको।
भनेको दुर्गा प्रसाद मिसनरी हुन्।
र होइन, दुर्गा दाई मिसनरी होइन, दुर्गा दाईकोबाट हुँदैन भनी यसबाट हुन्छ कि भनेर हाम्रो जगमान गुरुङ दाई, देवेन्द्र दाईहरू, साथ दाईहरूलाई उठाएको।
त्यसो भए
वास्तवमा भन्यो भने दुर्गा दाईलाई अब चाहिँ धेरै समस्याहरू पारे, अब दुर्गा दाईले पनि जे पाए त्यही बोलिदिने। अब कहिलेकाहीँ अब राजालाई के भनिदिनु भयो, आउनु भएन, सडकमा आउनु भएन कि के, अब म कार्यकारी राष्ट्रपति हुन राजाले नै विश्वास गर्नु पर्यो नि। र दुर्गा दाइ अहिले सबै कुरा त्यो नदोहोऱ्याउँ, दाइले अहिले योगदान गर्नुभएको छ, आफ्नो खर्च गर्नुभएको छ, आफ्नो चाहिँ सम्पत्ति रगत पसिना दिएर दस दौडा गर्नुभएको छ। यो अरूले गरे त, अरू दुई खुट्टेले गरे त, मैले गरेँ त, दाइलाई सम्मान गर्छौँ, खालि अलिकति बोल्न कम गरिदिनु पर्यो। दाइले अलिकति अलि अब अहिले पनि राजा फेरि केही विशेष काम अन्तर्राष्ट्रिय शक्ति केन्द्रले राजा आउन दिएनन् रे, महाराज आउन दिएनन् रे, अनि तपाईँले मैले हेलिकप्टर पठाएको थिएँ, राजाले आउनै चाहेनन् भनेर फेरि दाइलाई, राकेश दाइलाई दौरा सुरुवाल ल्याएर अगाडि खडा गरिदिनु होला, त्यसो चाहिँ नगर्नु पर्यो।
खुकुरी लिएर निस्किन्छु राजाको लागि भन्नुभएको छ दुर्गा प्रसाईले।
ठिक छ त, हामी पनि छौँ त दाइसँग, हामी पनि छौँ। खालि मुद्दा यही हो, दाइबाट भएन भने यसो गरौँ भनेर पोखरामा देख्नुभयो नि जुन मुभमेन्ट। फेरि सरकारले त शस्त्र मन पराउनु हो, नेपाली सेना त आफै स्याङ 58 जेठ 19 हाडको 64 जेठ 14 15 नागार्जुन जाऊ। पछि चाहिँ उहाँले शस्त्रलाई अलिकति विश्वास गरेर सेक्युरिटी शस्त्र भयो हुन्छ भनेर त्यो अरू पनि मुभमेन्ट त्यस्तो महाराज सरकारले नै घेरा तोड्न खोजिरहनु भएको छ। उहाँले घेरा तोडेर काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बनाउनु खोज्नु भएको छ। काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा आएर मेरो सचिवालय बनाओस् भन्न खोज्नु भएको छ। पोखरामा भन्नुभयो नि त उहाँले, म यो त अलिकति बढी नै भयो, म के कमल थापाको राजा हो, म राजनीतिको राजा हो, म यो ग्रुपको मात्रै राजा हो, म ऊ त्यहाँ ए राजालाई दर्शन गर्न पनि नदिएको, त्यो ढोकामा मुर्दाबाद जिन्दाबाद, त्यो महाराज राजकोमा पुग्यो, दुःख नदिउँ। 80को दशकको राजालाई त्यस्तो दुःख दिने हो? जसले भेट्न चाहेको छ भेट्न दिनुहोस् न, कुरा गर्न दिनुहोस्, तपाईँहरू के जान्छ? त्यो भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले ल्याइदिएको राजाले नेपाली जनताको विनाश हुन्छ, हामी आफै ल्याउँ, नभए अब एकीकरणको लिगेसी हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई आवश्यक परेपछि राजा त आउनुहुन्छ, आयो आयो आयो, दुर्गा दाइले पनि ल्यायो ल्यायो, जगमान दाइले ल्यायो ल्यायो, ल्याउने कसले हो थाहा छैन। महाराज सरकार आयो, राजतन्त्र भन्दा पनि कहीँ न कहीँ ज्ञानेन्द्र सरकारलाई सत्तासीन गराएर उही मुद्दा पुरानो बेबी किङमै पुग्ने स्थिति बन्यो। जगमान दाइले त बाहिर ल्याउनु भएन, असारतिर हामी बेबी किङ बनाउँछौँ, त्योभन्दा अगाडि के के त्यस्तो परिस्थिति बन्दै गयो। र भारतीय महासङ्घ पनि त्यतै त्यतै, त्यो अमेरिकन अब छोडेर देखिएन नि त, मैले अघि फेरि त भनेँ नि त, अब त्यो मैले ब्रिक्सदेखि ल्याएँ नि त, ब्रिक्सदेखि लिएर अफगानिस्तान क्वाड, ताइवान क्वाड सबै ल्याएँ नि त। यो स्थितिले भारतीय महासङ्घले पश्चिमालाई क्रस गर्न नसक्ने हो भने इमिडिएटली आयो। जस्तो महाराज धीराज लेखेको देख्नुभयो नि, मेयर साहबले के लेखे अरे, श्रीपादको सरकारले भने झैँ हुनेछ भनेर लेख्नु देख्नुभयो। यदि यस्तो भएर यो कानुन बाध्यमा श्रीपादको सरकारले भन्यो भने हुनेछ, त्यसरी आउँछ कि यसरी यसरी कायम हुन्छ राष्ट्र संस्था भने यसरी कायम भएर जान्छ। राष्ट्र संस्था आयो, नेपाली जाति र नेपाली भाषीले ल्याउँ, यदि हामीले ल्याउन नसके पनि आयो, आइसकेपछिका अवयव कसरी जान्छ, इतिहासको पुनरावृत्ति कसरी हुन्छ, त्यो चाहिँ भन्न सकिन्न।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण।